सात रङ एउटै आकृति, हरेक दिन फरक प्रस्तुति। कार्यक्रम इन्द्रेणी।
नमस्कार श्रोता, न्युज डेस्कको नियमित प्रस्तुति कार्यक्रम इन्द्रेणीमा यहाँहरूलाई स्वागत छ। आज आइतबार अन्तर्राष्ट्रिय इन्द्रेणी लिएर म असीम सापकोटा र सहकर्मी सुनिता पोखरेल उपस्थित भएका छौं। इन्द्रेणीमा आज हामी साताभरका महत्वपूर्ण अन्तर्राष्ट्रिय इन्द्रेणी प्रसंग प्रस्तुत गर्नेछौं। कार्यक्रम अन्तर्राष्ट्रिय इन्द्रेणीमा आज हामी अमेरिका र युरोपको पेचिलो सम्बन्ध, खलबलिएको विश्व व्यवस्था तथा रुसको बढ्दो दबदबाको बारेमा चर्चा गर्नेछौँ। यी विषयमा त्रिभुवन विश्वविद्यालयको राजनीति शास्त्र तथा अन्तर्राष्ट्रिय सम्बन्धका प्राध्यापक डाक्टर पुष्प अधिकारीसँग सुनिता लोहनीले गरेको अन्तरङ्ग कुराकानीको सम्पादित अंश अबको क्रममा प्रस्तुत गर्दैछौँ।
युरोप र अमेरिका बीचको सम्बन्धमा जुन फाटो आएको देखेको छ नि, यसलाई कसरी चाहिँ विश्लेषण गर्न सकिन्छ?
त्यो दोस्रो विश्वयुद्ध पछिदेखिको जुन वर्ल्ड अर्डर, अमेरिकाको नेतृत्वमा जुन किसिमको वर्ल्ड अर्डरलाई अगाडि बढाउने भन्ने कुरा छ, त्यसमा अहिलेको अमेरिकी नेतृत्वले चाहिँ नि आफ्नो दायित्वहरू चाहिँ नि सकेसम्म कम गर्ने, आफ्नो हैकम चाहिँ नि अलि अगाडि बढाउने किसिमको अमेरिकाको नीति देखिएको छ। किन मैले भनिरहेको छु भन्नुहुन्छ भने जुन दोस्रो विश्वयुद्ध पछि चाहिँ नि उहाँहरूको यो जुन ब्रिटन वुड्स भन्ने ठाउँमा सम्मेलन भएको थियो, त्यसमा 50-55 वटा राष्ट्रहरू थिए। त्यो राष्ट्रहरू भनेको पहिला चाहिँ नि त्यो लिग अफ नेसनको राष्ट्रहरू हुन्, उनीहरू बसेर चाहिँ नि एउटा नयाँ किसिमको वर्ल्ड अर्डर बनाउनु पर्यो। त्यो भनेको वेस्टर्नहरूको अधिपत्य भएको वर्ल्ड अर्डर भनेर बनाएका हुन्। त्यसै अन्तर्गत बनेका हुन् यी वर्ल्ड ब्याङ्क, IMF जस्ता यी अन्तर्राष्ट्रिय संस्थाहरू त्यही अन्तर्गत बनेका हुन्, जसमा अमेरिकाको वर्चस्व कायमै छ। अब यसमा अर्को एउटा महत्त्वपूर्ण कुरा ब्रिटन वुड्समा के थियो भन्नुहुन्छ भने मोनिटरी पोलिसीहरू बनाउनको लागि भनेर चाहिँ नि यो एउटा गोल्ड स्ट्यान्डर्ड भन्ने त्यति बेला पारित भएको थियो। त्यो गोल्ड स्ट्यान्डर्ड चाहिँ कस्तो भन्नुहुन्छ भने कुनै पनि मुलुकले आफ्नो मुद्राहरू निष्कासन गर्दा त्यो ग्यारेन्टीको रूपमा चाहिँ नि गोल्ड अथवा सिल्भर सो गर्नुपर्ने थियो। त्यसमा सबैले माने र त्यसमा चाहिँ नि अमेरिकन डलरलाई चाहिँ नि रिजर्भ करेन्सीको रूपमा चाहिँ नि मान्यता प्राप्त गरे त्यो गोल्ड स्ट्यान्डर्डकै कारणले गरेर। तर के भयो भन्नुहुन्छ भने पछि आएर सन् 1972मा आएर 72सम्ममा आउँदा त अमेरिकन डलर चाहिँ नि वर्ल्डको रिजर्भ करेन्सीको रूपमा चाहिँ नि स्थापित भइसकेको थियो। जब अमेरिकन डलर स्थापित भयो त्यसपछि अमेरिकाले गोल्ड स्ट्यान्डर्डबाट विथड्र गरे। हेर्नुहोस्, अमेरिकासँग चाहिँ नि गोल्ड देखाउनु पनि नपर्ने, उसले पैसा जति छापे पनि हुने भयो, इन्टरनेसनल रिजर्भ करेन्सी उसको डलर कायमै रहिरहेको। यो एउटा ठुलो त्यति बेला चाहिँ नि कसैले पनि यसको विरोध गर्न सकेनन्, किनभने सबै फसिसकेका थिए। American dollar as international reserve currency भनेर सबै फसिसकेका थिए। त्यसदेखि नै युरोपसँग अमेरिकाको अलिअलि गडबड गडबड त त्यति बेलादेखि नै सुरु भएको हो। पछि जब युरोपियन युनियन गठन भयो, युरोपियन युनियन गठन हुँदाखेरि चाहिँ नि जुन युरोलाई चाहिँ नि डलरको चाहिँ नि प्यारलमा अगाडि बढाउन भनेर खोजेको थियो, त्यो अमेरिकालाई त्यति रुचिकर थिएन। यो आन्तरिक रूपमा यिनीहरूको गडबडी त लामो समयदेखि चलिआएको हो। तर अब ट्रम्प आएपछि चाहिँ के भयो भन्नुहुन्छ भने ट्रम्प भन्दा अगाडिको राष्ट्रपति हुन्जेलसम्म भनौँ न, डेमोक्रेट्सहरूको शासन हुन्जेलसम्म युरोपसँग भित्रभित्र जे जति समस्याहरू भए पनि बाहिरी रूपमा चाहिँ अमेरिका र युरोप एउटै अलायन्समा थिए। अब ट्रम्पले के गरे भन्नुहुन्छ भने युरोपले अमेरिकाबाट बढी फाइदा लियो, त्यसको रिटर्नमा चाहिँ नि अमेरिकाले केही पनि पाएन भनेर ट्रम्पले प्रष्ट रूपमा भनिसकेका छन्। अब यसले समस्या के आउँछ भन्नुहुन्छ भने जुन वर्ल्ड अर्डरमा एउटा अलायन्सको जुन कन्सेप्ट थियो, युरोप र अमेरिका एउटै अलायन्सका हुन् भन्ने, त्यसमा चाहिँ नि अलिकति फाटो आउन लागेको देखिन्छ। यो फाटो आउन लागेको स्पष्ट कहाँनिर संकेत देखियो भन्नुहुन्छ भने युक्रेनको इस्युमा चाहिँ नि युक्रेनलाई अमेरिकाले चाहिँ नि अब जेलेन्स्कीको र ट्रम्पको बीचको एउटा पत्रकार सम्मेलन एकदम फेमस अहिले भाइरल भएको पत्रकार सम्मेलनको मैले रेफर गरिरहेको हो। त्यसमा जेलेन्स्कीको र ट्रम्प बीचको कुराकानी नमिलेपछि त्यसको कम्पेन्सेट कसले गर्ने त? अब अमेरिकाले यदि युक्रेनलाई सहयोग नगर्ने हो भने कसले गर्ने त भनेपछि बेलायत अघि सर्यो र बेलायतले युरोपियन मुलुकहरूको ठुला ठुला मै हुँ भन्ने मुलुकहरूको एउटा सम्मेलन लन्डनमा बोलायो। त्यसले युक्रेनलाई सहयोग दिने भनेर 1-1.5 अरबको चाहिँ नि तुरुन्तै सहायता प्याकेज घोषणा गर्यो। तर त्यसले त युक्रेनलाई पुग्नेवाला त होइन। र बाँकी कुरा के हो भने यदि युक्रेन र रुस बीचको लडाईँ नरोकिने हो भनेदेखि त त्यसको चाहिँ नि असर चाहिँ नि ढिलो चाँडो युरोपमै पर्ने हो। त्यसकारण युरोपियनहरू एक ठाउँमा आउन खोजेका। तर युरोपको अहिलेको अवस्था कस्तो छ भन्नुहुन्छ भने हामीले हेर्दा त युरोप अझै पनि धनी छ, तर युरोपभित्रको इकोनोमीको सिचुएसन हेर्ने हो भने निकै नै दुखद परिस्थिति छ। सबैको अर्थतन्त्र चाहिँ नि एकदम हल्लिरहेछ कि यो भैँचालो गए जस्तो भएको छ सबैको अर्थतन्त्रमा। यो कारण पनि युक्रेनकै वारको कारणले सुरु भयो, किनभने आफूले सक्ने भन्दा बढी कमिट गरे, अमेरिकाले गरायो, यो बाइडेनको एडमिनिस्ट्रेसनले गरायो र युरोपियनहरूको चाहिँ नि धेरै आफ्नो हात हतियार पैसा धेरै नै युक्रेन वारमा खर्च भयो। अब त्यति गर्दा पनि हेर्नुहोस्, युक्रेन वारमा अफिसियली अहिलेसम्म खर्च भएको भनेको इन्टरनेसनल इन्स्टिट्युटहरूले गरेको एउटा सर्वेमा के देखियो भने $138 बिलियन चाहिँ नि अहिलेसम्म खर्च भएर रहेछ त्यहाँ है। त्यसमध्ये चाहिँ नि अमेरिका एक्लैले 119 अरब डलर चाहिँ नि अमेरिका एक्लैको रहेछ, बाँकी 19 अरब चाहिँ नि युरोपले कन्ट्रिब्युट गरेर रहेछ। हेर्नुहोस्, 19 अरब डलर चाहिँ नि बराबरको सहयोग युक्रेनलाई दिँदैखेरि अर्थतन्त्र चौपट भइसक्यो युरोपियन मुलुकहरूको। त्यसमा पनि महत्त्वपूर्ण युरोपियन मुलुक भनेको चाहिँ नि अब युरोपबाट अहिलेसम्म त बेलायत अलग्गै छ, युरोपबाट अलग भएको ब्रेक्जिट पछि। अब बाँकी भनेको पैसा खर्च गर्न सक्ने मुलुक, अर्थतन्त्र ठुलो भएको मुलुक भनेको जर्मनी र फ्रान्स हुन्। हेर्नुहोस्, अब फ्रान्सको कस्तो छ भन्नुहुन्छ भने गएको 3-4 वर्षदेखि फ्रान्समा चाहिँ नि विविध किसिमका हडतालहरू, मजदुरको हडताल, बस ड्राइभरको हडताल, कृषकको हडताल, यस्तो यस्तो हडतालले गरेर फ्रान्सको अर्थतन्त्र निकै चौपट भइसकेको छ। र फेरि फ्रान्समा लेफ्टहरूको राइज भइरहेको छ, वामपन्थीहरूको उभार आइरहेको छ फ्रान्समा। त्यस कारणले गरेर पनि उसले आफ्नो अर्थतन्त्र र राजनीतिलाई स्टेबिलिटीतिर लान नसकिरहेको अवस्थामा छ अहिले फ्रान्स। त्यस कारणले ऊ पनि अलिकति जिटरी भन्छ कि, जिटरी टाइपको, अलिकति छिट्टै नै इरिटेसनमा आउने किसिमको मुलुक भइसकेको छ फ्रान्स। अब फ्रान्ससँग सहयोग गर्ने पैसा छैन। जर्मनीको पनि के भने चाहिने भन्दा बढी सहयोग गरिसकेको र जर्मनीमा पनि अहिले राइट विङको राइज भएको कारणले गरेर जर्मनीले पनि युक्रेनको वारमा त्यत्रो ठुलो कन्ट्रिब्युसन गर्न सक्ने अवस्था छैन। अब बाँकी रह्यो बेलायत, होइन, यो युरोपियन युनियन भन्दा बाहिरको मुलुक बेलायत, जसले अहिले लिडरसिप देखाउन खोजेको, उसले जतिसुकै गफ गरे पनि पैसा झिक्ने बेलामा त बेलायतको पनि अवस्था त ठिक छैन। त्यहाँको पनि हेर्नुहोस्, हेल्थ सेक्टर, इकोनोमीको ओभरअल इकोनोमिक सेक्टर, यो सबै चाहिँ नि चौपट भएको अवस्था छ। यसकै फलस्वरूप चाहिँ नि त्यहाँ पनि स्टेबल गभर्मेन्ट नभएको झन्डै एक दशकभन्दा बढी अवस्था भइसक्यो। यसकारणले समस्या यो जटिल छ र यो जटिलतालाई ट्रम्पले राम्रैसँग क्यास गरिरहेको अवस्था देखिन्छ। ट्रम्पले युरोपबाट अमेरिका पठाउने अल्कोहलको पदार्थहरू जुन छ त्यसमा चाहिँ नि 200% ट्यारिफ हिजोबाट हाल्यो अमेरिकाले। अब यसले गर्दा के भने युरोपको एउटा ठुलो यो एक्सपोर्ट सेक्टर हो यो लिकर भनेको, त्यसमा चाहिँ नि 200% ट्याक्स हाल्न साथ युरोपको बजारमा चाहिँ त एक्सपोर्टमा चाहिँ नि निकै ठुलो प्रेसर पर्छ। अब यसपछि अब एग्रिकल्चर प्रडक्टमा हान्दैछ। त्यो हुँदा हुँदै ट्रेड, बाइल्याटरल ट्रेडमा चाहिँ नि अमेरिकाको फेभरमा हुने किसिमको पोलिसी उसले ल्याउँदैछ। यसकारण के देखिन्छ भन्नुहुन्छ भने युरोप दिन प्रतिदिन अमेरिकासँग सरेन्डर गर्यो युरोपले भने कुरा अर्कै हो, तर त्यो गर्ने अवस्था अहिले क्रिएट भइसकेका छैन। अन्यथा ट्रम्पको पोलिसीले चाहिँ नि युरोप र अमेरिका बीचको यो जुन हिजोको दिनको सौहार्दतापूर्ण अलायन्स हो त्यो चाहिँ नि अब त्यही अवस्थामा नरहने कष्ट देखिसकेको छ।
युरोप अमेरिकासँग बिच्किरहँदाखेरि तर रेस्ट अफ the world जुन छ, अब एसियाकै कुरा गरौँ, एसियामा पनि अब जापान छ, अनि यता चाइना भयो, साउथ कोरिया भयो होइन, यो रेस्ट अफ the world मिल्यो भने त अमेरिका एक्लैलाई त फेरि वर्ल्ड अर्डरलाई यदि कायम राख्नु खोज्यो भने उनीहरूले।
अब यस्तो छ हेर्नुहोस्, दोस्रो विश्वयुद्धपछि विश्व नै दुई ध्रुवमा एक किसिमले बाँडेको, दुई ध्रुव भनेको कोल्ड वारको मैले भन्न खोजे होइन कि एउटा नर्थ डोमिनेन्ट र साउथ डिपेन्डेन्टको अवस्थामा चाहिँ नि वर्ल्डलाई डिभिजन गरेको थियो धनी मुलुकहरू। अब अहिलेको अवस्था के हो भन्नुहुन्छ भने साउथको राइज हुँदै गएको छ, खास गरेर दुईवटा मुलुक चाहिँ नि अग्रपंक्तिमा छन्, त्यो हो चाइना र इन्डिया। अब यो बाहेकको जति पनि मुलुकहरू छन् हेर्नुहोस्, अब जापान एउटा, साउथ कोरियाको पनि इकोनोमी अहिले धेरै कमजोर भइसकेको छ, लेबर अनरेस्ट, करप्सन इत्यादिले गरेर साउथ कोरियाको पनि इकोनोमी एकदमै कमजोर भइसकेको छ। अब एउटा चाहिँ नि जापान छ होइन, जापानको आन्तरिक रूपमा जतिसुकै गडबडहरू भए पनि जापानको इकोनोमी अहिलेसम्म निकै नै स्ट्रङ छ एसियाको अरू इकोनोमीहरूको तुलनामा। यदि हेर्नुहोस् ट्रम्पको यस्तै अवस्था रवैया हो भनेदेखि एसियाबाट अमेरिकनहरूको चाहिँ नि वर्चस्व जुन छ त्यो बिस्तारै कमजोर कमजोर हुँदै हुँदै शून्यमा झर्ने अवस्था देख्छु म। किन भन्नुहुन्छ भने जापानले आर्थिक रूपमा जतिसुकै उन्नति गरे पनि उसलाई मिलिटरी पावरको रूपमा एस्टाब्लिस गराउने अथवा चीनसँग ब्यालेन्सको रूपमा राख्ने, यसको लागि सम्पूर्ण रूपमा त अमेरिकाले सहयोग गरिरहेको हो अहिलेसम्म। होकाइडोमा त्यत्रो चाहिँ नि अमेरिकीहरूको नौसैनिक अखाडा हुँदाखेरि पनि जापान अहिलेसम्म त चुपचाप बसेको छ नि। सामान्यतया अन्तर्राष्ट्रिय सम्बन्धमा हेर्न कुनै पनि मुलुकमा विदेशी सेनाको उपस्थिति छ भने त्यो मुलुकलाई सोभरेन मान्न सकिँदैन भन्ने सिद्धान्त छ है। अब यो अन्तर्गत जापान कहाँनिर बस्छ त्यो आफै निर्णय गरे भइहाल्यो होइन। यही अवस्था कोरियाको पनि छ। अब यहाँ त यी दुईटा मुलुकहरू हामीले ठुला अर्थतन्त्र एकदमै भाइब्रेन्ट इकोनोमी भएको भनेर हामी जति पनि भन्छौँ, यिनीहरू त अमेरिकाले सानो चाहिँ नि यो एडजस्ट, नट बोल्ट एडजस्ट गरे जस्तो मात्रै गर्यो भने यिनीहरूको इकोनोमी त चौपट हुन्छ। अब रह्यो कुरा के भने वर्ल्ड अर्डरको कुरा के हुन्छ भन्ने कुरा जहाँसम्म छ, अमेरिकाले अब एकचोटि अकुस भनेर जुन यो अस्ट्रेलिया, अमेरिका र जापान मिलेर जुन बनाएका छन्, यो अकुसकोमा एकचोटि फेरि मोमेन्टम गेन हुन सक्छ। किन भन्नुहुन्छ भने अब त्यो यदि अकुस एक्टिभेट नहुने हो, क्वाड भन्ने अर्कोसँग ग्रुपिङ छ त्यो एक्टिभेट नहुने हो भनेदेखि चाहिँ नि अमेरिकाको यहाँभित्र यो एसिया पेसिफिक रिजनमा भएको वर्चस्व चाहिँ नि अन्त्य हुने करिब करिब देखिन्छ। अब यसमा लडाईँ दुई किसिमको हुन्छ। एउटा युरोपले आफ्नो त्यो जुन भ्याकेन्सी त्यहाँ क्रिएट हुन्छ अमेरिकाको कमजोर पर्फर्मेन्स भएपछि, त्यसमा युरोप आउन खोज्छ। तर यसको लागि यो युरोपलाई रोक्न अथवा पश्चिमी मुलुकहरूलाई रोक्न चीन र इन्डिया एक ठाउँमा आउन सक्ने सम्भावना पनि छ स्ट्राटेजिकली है। फिजिकल्ली कतिको सफल हुन्छ, इन्डिया र चाइना बीचको अन्डरस्ट्यान्डिङ अहिले जुन किसिमको नयाँ लेभलमा अन्डरस्ट्यान्डिङ सुरु भएको छ त्यसले कस्तो रिजल्ट ल्याउँछ कन्क्लुजनमा भन्ने कुरा हेर्न त बाँकी छ। अन्यथा अब वर्ल्ड अर्डर चाहिँ नि पहिलाको जस्तो डोमिनेन्ट र डिपेन्डेन्सको जस्तो हुने असाध्यै कम सम्भावना छ। अबको सम्भावना भनेको एसियाको राइज नै हो। अब यसमा चाहिँ नि एसियाको राइज कति स्ट्रङ भन्नेमा चाहिँ नि चीन र भारत बीचको सहयोगको स्तर कति अगाडिसम्म बढ्न सक्छ भन्नेमा भर पर्छ। र यसमा अर्को कुरा चाहिँ नि अमेरिकाले चीनसँगको कस्तो रवैया लिन्छ र भारतसँगको कस्तो रवैया लिन्छ। अहिलेलाई हेर्दाखेरि चीनसँग सम्बन्ध त्यति सौहार्द छैन अहिले, तैपनि ट्र्याक टूमा धेरै किसिमका वार्ताहरू भइरहेछन्, आर्थिक, सामाजिक, राजनीतिक अनेक किसिमका ट्र्याक टूहरू चलिरहेछन् चीन र अमेरिका बीच अहिले। अब इन्डियासँग पनि त्यति सौहार्द र सम्बन्ध चाहिँ हुन नसक्ने अमेरिकाको किन देख्छु म भन्नुहुन्छ भने यो ट्रेड वारकै कारणले हुन्छ। किनभने अमेरिकाले भारतीय वस्तुहरूमाथि निकै ठुलो ट्यारिफ चाहिँ नि लगाएको छ। यो एक हप्ता अगाडिको कुरा हो। इन्डियाले रेस्पोन्स गरिसकेको अवस्था छैन। अब इन्डियाले अमेरिकाले जे भन्यो त्यसैमा कुरा ठिक छ, अमेरिकाले जे भन्यो हामी गर्छौँ भन्यो भने त कुरा अर्कै हो। तर हिजोको इन्डिया होइन, इन्डिया मोदीको नेतृत्वमा निकै राइज गरिसकेका छ र निकै बलियो भइसकेका छ अर्थतन्त्र र सामरिक रूपमा पनि। त्यसकारणले यो इन्डियाले अमेरिकाको त्यो स्टेपको रेस्पोन्स कसरी गर्छ भन्ने कुरा एउटा हेर्न बाँकी छ र चीनसँगको अमेरिकाको सम्बन्ध कस्तो हुन्छ भन्ने कुरा हेर्न बाँकी नै छ। यसको लागि अर्को 1-1.5 महिना कुर्नुपर्छ। अब त्यो अवस्थामा चाहिँ नि नेपाल जस्ता मुलुकहरू जो स्ट्राटेजिकली एकदमै भ्यान्टेज पोइन्टमा बसेका छन्, यस्ता मुलुकहरूको चाहिँ नि अवस्था चाहिँ नि अलिकति दयनीय हुन जाने अवस्था देख्न सकिन्छ।
साउथ चाइना सीमा आउनको लागि चाहिँ अमेरिकाले फिलिपिन्सको बे त्यहाँ आउन खोजेको, अनि अब चीनलाई ठेगान लाउनको लागि उसलाई साउथ चाइना सीमा आउनै परेको र त्यस नेटोको भूमिका चाहिँ सबभन्दा विशेष रहने, नेटोसँग उसले सहयोग लिने भन्ने छ।
हो।
अब यता युरोपलाई नै बिच्काएपछि त नेटोले त उसलाई त सहयोग त गर्दैन।
नेटोको अवस्था कस्तो छ भन्नुहुन्छ भने माइनस अमेरिका नेटो त्यति इफेक्टिभ मिलिटरी यो अलायन्सको रूपमा बस्नै सक्दैन। किन भन्नुहुन्छ भने नेटोको जति पनि एक्सपेन्सेसहरू छ त्यसमा 75% एक्सपेन्स अमेरिका एक्लैले बेहोर्छ। त्यसकारणले नेटो अहिलेको अवस्थामा अमेरिकासँग युरोपको सम्बन्ध साह्रै अप्ठ्यारो अवस्थामा पर्यो भने नेटो यति इफेक्टिभ अलायन्सको रूपमा एक्जिस्ट गर्नै सक्दैन, नम्बर एक। नम्बर दुई, जुन एसिया पेसिफिकमा इन्डो पेसिफिक भन्ने भएको छ आजकल होइन, म चाहिँ अझै पनि एसिया पेसिफिक नै भन्छु। अब यसमा खैर जे भने पनि समुद्र त्यही हो, पानी त्यही हो, स्ट्राटेजिक एडभान्टेजहरू त्यही नै हो। अब अहिले कस्तो देखियो भने हिजो मात्रैको कुरा गर्नुहुन्छ भने लामो समयदेखि जस्तो तपाईँलाई थाहा होला यो 90s, early 90s, 80s को लेट 80s भन्नुहोस् न, त्यो फिलिपिन्समाबाट चाहिँ नि त्यहाँको अब अमेरिकनको भनाइमा उनीहरूको कुरा नमानेपछि जहाँ पनि शासकहरू डिक्टेटर हुन्छन्, अमेरिकनको भनाइ मानुन्जेलसम्म चाहिँ नि जस्तो सुकै डिक्टेटर पनि डेमोक्रेटिक हुन्छ। यो अमेरिकन प्रिन्सिपल हो, यो उनीहरूको स्वार्थ अनुसार चल्ने कुरा हो। 1980 को अन्तिमतिर आउँदाखेरि त्यहाँ फर्डिनान्ड मार्कोस भन्ने राष्ट्रपति थिए, उनलाई चाहिँ नि त्यहाँबाट अपदस्थ गरियो। उनलाई अपदस्थ गर्नलाई अमेरिकाले नै सहयोग गर्यो र उनले शरण पनि अमेरिकामै सम्पूर्ण सम्पत्ति सहित गएर पछि मार्कोस त उतै मरे। मार्कोसकी श्रीमती एमेल्डा मार्कोस फिलिपिन्समा आएर फेरि राजनीतिमा सक्रिय हुन लागेका थिइन्, उनले त्यति सफलता पाइनन्। तर अहिले फर्डिनान्ड मार्कोस जुनियर भन्ने अहिले त्यहाँका राष्ट्रपति छन्, जो मार्कोस पहिलाका डिक्टेटर भन्ने मार्कोसका छोरा हुन्। उनले अमेरिकामै शिक्षा दीक्षा सबै लिएर फर्केका हुन् र उनलाई सत्तामा पुर्याउन अमेरिकाले निकै ठुलो सहयोग गरेको। यसको फल आइरहेछ भन्नुहुन्छ भने फिलिपिन्स यो जुन अहिले रोड्रिगो दुतेर्ते जुन चाहिँ नि एरेस्ट भए, इन्टरनेसनल क्रिमिनल कोर्टमा उनलाई मुद्दा चलाउने भनेर एरेस्ट गर्यो। दुतेर्ते सत्तामा हुन्जेलसम्म फिलिपिन्सको र चीनको असाध्यै राम्रो सम्बन्ध थियो, जसले गरेर अमेरिकालाई फिलिपिन्समा फर्केर आउन निकै अप्ठ्यारो भइसक्यो। साउथ चाइना सीमा जुन चाहिँ नि फिलिपिन्सले आफ्नो दावा राखिरहेको थियो, दुतेर्ते राष्ट्रपति हुन्जेलसम्म त्यो समस्या त्यसै सल्टिसकेको छ। फर्डिनान्ड मार्कोस जुनियर आएपछि यो समस्या फेरि बल्झाइएको छ र जहिलेसम्म फर्डिनान्ड मार्कोस जुनियर फिलिपिन्सको सत्तामा हुन्छन् त्यति बेलासम्म चाहिँ नि साउथ चाइना सीको इस्यु चाहिँ नि अझै भड्केर आउने अवस्थामा देख। त्यसमा फेरि यसमा पनि केमा भर पर्छ भन्नुहुन्छ भने यदि चीन र अमेरिका बीचको सम्बन्ध सामान्यकरण भयो, उनीहरू बीच एउटा फ्रेन्डली रिलेसन एस्टाब्लिस हुन सक्यो व्यापारिक रूपमा। अब व्यापारी नै भए ट्रम्प त, ट्रम्प व्यापारी भए चीन पनि सानो व्यापारी त होइन, इतिहासदेखि नै चीन त व्यापारिक नै राष्ट्र हो। त्यसकारण यो दुईटा व्यापारी बीच कुरा मिल्यो भने चाहिँ यो साउथ चाइना सीको इस्यु चाहिँ नि त्यसै हराउँछ। हेर्नुहोस्, किन भन्नुहुन्छ भने अमेरिकाले सपोर्ट नगर्ने हो भने साउथ चाइना सीमा भियतनामले पनि त्यति बलियोसँग आफ्नो कुरा राख्न सक्दैन, फिलिपिन्सले सक्ने कुरै भएन। अरू त साना साना मुलुक हुन् जसको चीनसँग चाहिँ नि अर्थतन्त्र करिब करिब गाँसिएको अवस्थाको छ। त्यस कारणले पनि उनी साउथ चाइना सीमा चाहिँ नि न्यु खोज्न जाने अवस्थामा रहँदैन। यो भएपछि के हुन्छ भन्नुहुन्छ भने चीनको खास गरेर इस्ट एसिया भनेको त चीनको वर्चस्व बढी भएको ठाउँ हो नि, त्यहाँ इन्डियाले जान खोजेर पनि नसकेका हो नि त गएको 15 वर्षदेखि। नत्र त मोदी सरकारमा आउन साथ नेबरहुड फर्स्ट अनि लुकिङ इस्ट पोलिसी भनेर मोदीले ल्याएको थिए, त्यसले त काम गरेन नि अहिले। हो, त्यस कारणले यो विषय चाहिँ नि चीन र अमेरिका बीचको सम्बन्ध सामान्यकरण भएर गयो भने एसिया पेसिफिकमा चाहिँ नि अरू केही समस्याहरू देखिँदैन। तर चीन र अमेरिका बीचको सम्बन्ध सामान्यकरण भएन र शत्रुतापूर्ण सम्बन्ध विकास भएर गयो भने यो साउथ चाइना सीको इस्यु पनि फेरि उठाउँछन्, एउटा एउटा चाहिँ नि कन्फ्रन्टेसनको मुडमा चाहिँ नि त्यहाँको राष्ट्रहरूलाई पुर्याउँछ अमेरिकाले। जहाँ जहाँबाट चीनलाई समस्या हुन सक्छ, पार्न सकिन्छ, त्यहाँ त्यहाँ अमेरिकाले काम गर्छ यदि अहिलेको वार्ताहरू अमेरिका र चीन बीचको वार्ता असफल भयो भने।
यता यो रुस र युरोप बीच पनि त एउटा सम्झौता भएर सम्बन्ध मिल्न त सक्छ नि त होइन? अति भयो, अब अमेरिकाले धेरै नै फाइदा उठायो, हामी मिलौँ भन्ने पनि त सम्भावना रहन्छ कि रहँदैन?
अब रुससँग हेर्नुहोस्, त्यो सम्बन्ध अरूको बन्न सक्ला, तर दुईवटा मुलुकको चाहिँ त्यो सम्बन्ध त्यसरी सामान्यकरण हुन सक्ने अवस्था म देख्दिनँ। ती मुलुक हुन् एउटा बेलायत, अर्को पोल्यान्ड। किन भन्नुहुन्छ भने पोल्यान्ड अहिलेसम्म अमेरिकन लबीमा छ र युक्रेन युद्धकोमा चाहिँ नि अमेरिकाको स्पोक्स पर्सन इस्टर्न युरोपमा को भन्दा पोल्यान्ड हो, अहिले त्यही देखिन्छ। अब पोल्यान्डको रुससँग त्यति राम्रो सम्बन्ध इतिहासदेखि नै छैन, किनभने 1990 सम्म त सोभियत युनियनको सेटेलाइट स्टेटको रूपमा यो इस्टर्न युरोपका 4-5 वटा मुलुकहरू थिए होइन। त्यसमा इस्टर्न युरोपको मुलुकहरूमा सबैभन्दा ठुलो र अर्थतन्त्र बलियो भएको मुलुक पोल्यान्ड हो। अब पोल्यान्डको इतिहासदेखि नै रुससँग निकै जटिल सम्बन्ध छ, त्यस कारणले पोल्यान्डले पनि रुससँगको सम्बन्ध सामान्यकरण गर्न त्यति सहज मान्दैन एउटा कुरा। अर्को कुरो बेलायतको चाहिँ नि यो जारहरू, सोभियतहरूले चाहिँ नि जुन बोल्सेविकहरूले त्यहाँ जारहरूको शासन समाप्त गरेर कम्युनिस्ट शासन सुरु गरेदेखि नै बेलायतसँग उनीहरूको सम्बन्ध राम्रो छैन। किन भन्नुहुन्छ भने बेलायतको राजघराना र तात्कालीन रुसको राजघराना बीच पारिवारिक सम्बन्ध थियो, त्यसकारणले पनि यो बेलायतसँग एउटा कुरा थियो। अर्को कुरो जुन रुसको एडभान्समेन्ट युरोपमा हो र रुसको सेन्ट्रल एसियामा रिसोर्स रिच एरियातिर रुसको चाहिने जुन वर्चस्व थियो त्यो बेलायतको हित विपरीत छ। त्यसकारणले पनि उनीहरू रुससँग चाहिँ नि हात मिलाइहाल्नलाई समस्या हुन्छ। रुसमा ठुलो पेसेन्स छ भन्ने कुरा त देखियो र रुसको अहिलेको एडभान्टेज के हो भन्नुहुन्छ भने रुससँग फरेन डेट एक पैसा पनि छैन, $1 पनि फरेन डेट छैन, सबै चुक्ता गरिसक्यो। पुटिन आएपछि यो 20-22 वर्षको अवधिमा रुसले आफूमाथि भएको अन्तर्राष्ट्रिय ऋणहरू सबै चुक्ता गरिसक्यो र रुसमा रिसोर्सहरू यति धेरै छन् कि रुसको अब राइज हुनबाट कसैले पनि रोक्न सक्दैन। यस कारणले पनि रुसले युरोपसँग हात मिलाउनु पर्छ भन्नेमा रुसको एडभान्टेजमा छैन यो। अब युरोपले घुँडै टेकेर रुससँग म सहमति गर्छु भन्यो भने त रुसले मान्ला पनि, अन्यथा रुससँग युरोपले लडाइँ गर्न पनि सक्दैन र रुसले युरोपलाई त्यति रुचाउँदा पनि रुचाउँदैन। यस कारणले अहिले यो क्याच 22 भन्छ के यो स्ट्राटेजिक अफेयर्समा, यो सिचुएसनमा चाहिँ युरोप परेको छ। हिजो अमेरिकासँग मिलेर रुससँग न्यु खोजेर बस्यो युरोप, अब अहिले अमेरिकाले छोडिदिन साथ रुससँग लड्न पनि नसक्ने, अमेरिकाले पनि नलिने भनेपछि त अब यो कस्तो भयो भन्नुहुन्छ भने घरबाट भगाए बिहा गर्छु भनेर बाटोमा छोडिदियो भने जस्तो भयो युरोपको अवस्था।
रुसको जब यो पुटिन भ्रमणमा गएको थियो नि त, यता चाइनाको सी जिनपिङसँग भेटेपछि अनि यता मोदीसँग भेटेपछि चाहिँ के देखाइरहेको थियो भने अहिले चाहिँ सीसँग चाहिँ अब रुस चाहिँ चाहिँ तल परेर उसले चाहिँ सहयोग माग्नु परेको छ, उसको अवस्था पहिलाको जस्तो रहेन भन्ने खालको चाहिँ एनालाइसिस थियो। अब त्यो कतिको सही हुन आयो त?
अब हेर्नुहोस्, हामी कहाँ यो हाम्रो यो दक्षिण एसियामा भनौँ न, एसियातिर जुन किसिमको एनालिसिस आउँछ नि त्यो एकदमै लोडेड किसिमको एनालिसिस आउँछ। हेर्नुहोस्, सामान्य यथार्थमा के हो भन्नुहुन्छ भने रुस र चीन नजिक आएको कारण के हो भन्नुहुन्छ भने अमेरिकाले अनधिकृत रूपमा ज्यादती गरेको यो एसिया पेसिफिकमा भनेर न भारत र चीन नजिक आएका हुन्। त्यसकारणले के हुन्छ भन्नुहुन्छ भने रुस पनि त रुस, चीन र इरान एकातिर नआएको भए त अहिलेको प्रेसर त अमेरिकामाथि पर्दै पर्दैन थियो, होइन? एउटा कुरा त्यो भयो। अर्को कुरा के भन्नुहुन्छ भने रुस अहिलेको विश्वमा चाहिँ नि रुस, चीन, भारत र इरान यिनीहरू बीचमा आर्थिक रूपमा इन्टरडिपेन्डेन्सी बढेर गएको छ। अब अमेरिकालाई ट्रस्ट गर्ने अवस्थामा अहिलेको विश्व छैन। कुनै मुलुकले पनि, विश्वको कुनै पनि संगठन, कुनै पनि मुलुक, इन्डिभिजुअल मुलुकले अमेरिकालाई 100% ट्रस्ट गर्न सक्दैन अहिले। त्यो अवस्थाले देखाइसक्यो। किन भन्नुहुन्छ भने अमेरिका जुन मुलुकमा पस्छ, जुन क्षेत्रको जुन मुलुकमा पस्छ त्यहाँ ध्वस्त गराउँछ, रिसोर्सेसहरू आफू लुटेर लिएर जान्छ, होइन? अनि त्यहाँ के ल्याइदिन्छ भन्नुहुन्छ भने डेमोक्रेसी र ह्युमन राइट्स भन्ने भाइरस छोडिदिन्छ त्यहाँभित्र र आफू फर्केर जान्छ। यो अवस्थाबाट एसियाको मुलुकहरू आजित भइसकेका। त्यस कारणले यो बरु सम्भावना चाहिँ नि भारत, चीन र रुस एउटै ब्लकमा आउने सम्भावना म बढी देख्छु, होइन? तर के भन्नुहुन्छ भने अन्तर्राष्ट्रिय राजनीति हो, सबैले आफ्नो फाइदा हेर्ने हो, होइन? सबैले यहाँ जतिसुकै ठुल्ठुला सिद्धान्तका गफ गरे पनि आफ्नो मुलुकको इन्ट्रेस्ट हेर्छन्। नेपालले पो हेर्न सक्दैन त, नेपालले हेरेन, अरू मुलुकले त आफ्नो राष्ट्रिय स्वार्थ हेर्छन्। यसमा ठुला मुलुकमा इन्डियाले पनि आफ्नो राष्ट्रिय स्वार्थ हेर्छ। इन्डिया, अबको इन्डियाले अमेरिकाले भन्यो भन्दैमा आफ्नो राष्ट्रिय स्वार्थमा कम्प्रोमाइज गर्दैन। चीनले त झन् हिजो पनि गरेन, अब पनि गर्दैन। भनेपछि रुसले गर्ने त कुरै छैन। देखिहाल्नुभयो होला अमेरिकाले जुन किसिमको युद्ध विरामको लागि, युक्रेनमा युद्ध विरामको लागि भनेर जुन प्रस्ताव ल्यायो त्यसमा रुसले केही क्लजहरू राख्यो, होइन? यसमा चाहिँ नि केही रिजर्भेसनहरू राखेको छ। अब युक्रेन फस्यो त्यसमा, किन भन्नुहुन्छ भने अब युक्रेनले कि त भने मान्नु पर्यो अमेरिकाको, कि त रुसले थप भूभागहरू कब्जा गर्दै जाने भयो। अब यसमा अन्तिममा सोल्युसन भने त के भन्दाखेरि रुसले त्यहाँको त्यो कुर्स्क रिजन भन्ने छ, त्यो चाहिँ खार्किभ, यो दुईवटा रिजनहरू रुसले लग्यो भनेदेखि त त्यो पहिल्यै दिएको हो। युक्रेनले नेगोसिएसन गरेर युद्धभन्दा अगाडि नै त्यो दुईटामा नेगोसिएट गरेको भए त युक्रेनको यो तबाही हुँदै हुँदैन थियो। तर युक्रेन किन मानेन रुसको त्यो कुरामा भने अमेरिकाले उचालिदिरहेको थियो, अमेरिकाले सम्पूर्ण खर्च गरिरहेको थियो रुसको विरुद्धमा त्यहाँ। अब अहिले गएर युक्रेन फस्यो। अब रुसले ल्याउने प्रस्ताव के हुन्छ, आजै हुँदैछ उनीहरूको बीचको वार्ता, होइन? त्यो वार्तामा चाहिँ नि कुर्स्क रिजन र यो चाहिँ नि खार्किभ रिजनबाट चाहिँ नि युक्रेनी फिर्ता गयो भने म मान्छु भन्छ रुसले। अब सक्यो नि त कुरा। यदि त्यो दुईटा रिजन लियो भनेदेखि त युक्रेनसँग उसलाई केही लेना देना हुँदै हुँदैन। उसले खोजेकै त्यही दुईटा रिजन हो। त्यो पनि किनभने क्राइमियामा फ्रेस वाटर चाहियो, पिउने पानी त चाहियो, त्यो त्यहाँबाट चाहिँ नि त्यहाँको मूलहरू त्यहाँ छ, पानीको मूलहरू त्यहाँबाट लिएर जाने हो। यसको लागि खोजे हो नि त यो दुईटा रिजन। यो के अरे रुसले युक्रेनै कब्जा गर्छु भने भएदेखि त किबमा हान्थ्यो नि त बम, किबमा त अहिलेसम्म हानेको छैन। यस्तो कुराहरू चाहिँ नि बाहिर समाचार माध्यम, सञ्चार माध्यमहरूमा एनालिस्टहरूले पनि ल्याउँदैनन्। फेरि अधिकांश एनालिस्टहरू भनेको हाम्रो क्षेत्रमा आउने एनालिसिसहरू भनेको चाहिँ नि वेस्टर्न लोडेड हो कि यसमा रुसको पक्ष आउँदैन। यसमा पश्चिमी मुलुकहरूको पहिला अब युरोपले पनि अब अमेरिकाको बारेमा अलिकति रिजर्भेसन देखाएको युरोपियन एकाडेमिकहरूको पनि एनालिसिसहरू अब त आउन लागेको छ। तर हामी यतापट्टि एकदमै छोपिएको भनेको त अमेरिकन र युरोपियनहरूको एनालिसिसबाट छोपिएको त हो नि। हामीले त आफ्नो राष्ट्रिय स्वार्थको लागि त्यस्ता संस्था संगठनहरू त खडा नै गरेनौँ नि, भएको पनि ध्वस्त गर्यौँ नि बरु। त्यस कारणले गरेर अहिले हामी विचलित हुनु जरुरी छैन। अहिले एकदमै सिचुएसन चाहिँ नि एकदमै तरल अवस्था हो। त्यस कारणले पश्चिमी मुलुकहरूबाट आएका यी विविध किसिमका एनालिसिसहरूमा हामी पूर्ण रूपमा आश्रित हुनुभन्दा आफ्नो विचार छुट्याउनु जरुरी छ अहिले।
हवस् त श्रोता, आजको लागि अन्तर्राष्ट्रिय प्रसंग समेटिएको कार्यक्रम इन्द्रेणी यति नै। फरक प्रसंग सहित भोलि पुनः उपस्थित हुनेछौँ। तबसम्मको लागि न्युज डेस्कका सम्पूर्ण सहकर्मीसँगै असीम सापकोटा पनि बिदा हुन्छु। नमस्कार, शुभरात्रि।
सात रङ एउटै आकृति, हरेक दिन फरक प्रस्तुति। कार्यक्रम इन्द्रेणी।